हो के अघि नै भयो, त्यो जे पायो त्यही लेखिरहेको छ, हेर्नु न।
त्यस्तो खतम मान्छेहरू दुश्मन लागे दाइ, दुश्मन सिद्धाउने, यो राम्रो मान्छेलाई सकाउने यो अराजकताहरू कहिले मर्लान् दाइ? छेक्ने ढाला तरबार खोडा त हामीसँग छ नि, फेरि एकै छप्पामा फेरि सकिएला, विचार गर्नुहोस्। तपाईँहरूको कामै एउटा के भने हे तेरी खालि यही म यो कुरा मलाई नसोध्नुहोस् प्लिज, कृष्ण दाईको कुरा नसोध्नुहोस् मलाई।
रातको 12 बजे रुम मिलाउनु पर्छ नि, त्यो त सबैतिर भाइरल छ नि गुरु। अनि
यो कली बौलाइरहेको छ अहिले, सधैँ मान्छेलाई फसाउने, नराम्रो बनाउन खोज्ने। यसो कृष्ण दाईलाई के हो तपाईँको यस्तो यस्तो भिडियो आएछ भन्दै ब्ल्याकमेलिङ गर्न लाउनु भयो क्या तपाईँले पनि? अब उहाँलाई बिचरा सकाउनै खोजिरहेछ, अब उहाँ सकिनुहुन्न।
के अब बिहा गरेको चाहिँ मलाई त्यही हाल्ने भइगयो।
ह्याकरले त जे नि हाल्छ नि दाई, नाङ्गो भिडियो हालिदिन्छ, नाङ्गो फोटो हालिदिन्छन् मान्छेको। तपाईँलाई त थाहा रहन्छ, तपाईँ अन्धधुन्नमा बोलिरहेछ, अहिले दाईको मुखबाट थाहा भयो नि त।
हामी यति बेला कृष्ण कडेल दाजुलाई फोन गर्दैछौँ। उहाँको चाहिँ फेसबुक ह्याक भयो भनिसकेपछि चाहिँ खासमा के हो, शर्मिला श्रेष्ठसँग संवाद भएको जम्मै म्यासेजहरू चाहिँ पोस्टतिर वालतिर हामीले देख्न सक्छौँ र वास्तविकता के हो, धर्मगुरु प्रकाश भुजेलले इन्द्रेणीका सञ्चालक कृष्ण कडेललाई फोन गर्दै हुनुहुन्छ। उहाँको सम्पर्क अब हुन्छ या हुँदैन हामी प्रतीक्षा गर्नेछौँ र
उहाँ अहिले कार्यक्रममा हुन पनि सक्छ।
डिस्टर्ब गर्ने कुरा हुँदैन होइन।
Sorry, the subscriber you have dialed did not answer.
फेरि एकचोटि हामी try गरौँ, last
Please dial again later. माफ गर्नु।
एकचोटि ट्राई गर्ने कि अन्तिममा लास्ट ट्राई गर्छौँ, त्यसपछि
एकचोटि गर्छु। ओ मन्तरू मन्तरू जन्तरू फोन उठन्तरू फट, अब उठ्छ कि?
गुरु अब उठ्ला जस्तो लागेन। के छ तपाईँले खासमा त्यो संवादमा चाहिँ के के
मैले दाईलाई सोध्न लागेको चाहिँ तपाईँको साँच्चीकै ह्याक भएको हो कि होइन, होइन? यदि ह्याक भएको भए त त्यही पाराले उ गर्नु पर्यो, यदि होइन भएको होइन भने त सामाजिक सञ्जालमा त्यही बोल्नु पर्यो नि त होइन? जहाँसम्म लाग्छ हो जस्तो लाग्छ, दाईले फोन उठाउनु भएन, तनावमा हुनुहुन्छ जस्तो लाग्यो।
Sorry, the subscriber.
भनेपछि त्यो संवाद चाहिँ कहाँबाट आएको गुरु? जम्मै त्यो छरपष्ट छ नि त है।
के संवाद छ तपाईँले के देख्नु?
जो शर्मिला श्रेष्ठसँग च्याट गरेको जम्मै संवादहरू चाहिँ बाहिरिएको छ।
च्याट अनि दाजु र बहिनीको च्याट हुँदैमा तपाईँहरूलाई चाहिँ टेन्सन पर्न थाल्यो। अब
भनेपछि कसैले अब मिसयुज गर्दैछ भने त कानुनी कारवाहीमा जानु पर्यो नि त भन्ने कुरा हो नि त।
यस्तो छ, अब मेरो पनि लगभग दुई तिनवटा फेसबुक ह्याक भएर अरू कसैले म्यासेज गरिदिन्छ भने त्यो त आफ्नो गल्ती होइन नि त, दाईको गल्ती होइन नि त। अब कृष्ण कडेल दाईको मोबाइल अर्काले ह्याक गरेर चलाउँछ भने त्यो को मान्छे, त्यसलाई चाहिँ कानुन कटघरामा ल्याउन पर्छ चाँडै। अरूलाई ब्ल्याकमेलिङ, इमोसनली ब्ल्याकमेलिङ गर्न मिल्दैन।
भनेपछि अब कृष्ण कडेल दाई माथि चाहिँ एकदमै भनौँ न षड्यन्त्र रचियो भन्छ नि त, के हो?
अब उहाँलाई बिचरा सकाउनै खोजिरहेछ, अब उहाँ सकिनुहुन्न, उहाँलाई बचाउने हामी छौँ, हाम्रो साथमा हुनुहुन्छ उहाँ। भोलिको दिनमा तलमाथि केही भएको खण्डमा हामी कसैलाई पनि फेरि बाँकी राख्ने छैनौँ। फेरि यो कुरामा चाहिँ
भनेपछि खासमा किन हो गुरु अहिले षड्यन्त्र भएको चाहिँ खासमा कारण के हो?
कली यो कली बौलाइरहेको छ अहिले, सधैँ मान्छेलाई फसाउने, नराम्रो बनाउन खोज्ने अराजकताहरूले ज्वरो टेकेको भएर यसलाई सकाउनको लागि चाहिँ अब हामी जन्मेका हौँ।
भनेपछि कसरी सकाउनुहुन्छ तपाईँ?
कसरी सकिन्छ? यसरी बोलेर सकाइदिने हो? को हो र तिनीहरू? आऊ न, सक्छौ भने हाम्रो अगाडि आऊ, किन पछाडि कुरा काट्छौ? अगाडि आएर देखाउ, रामको धनु बनेर आऊ, शिवको त्रिशूल बनेर आऊ न। छेक्ने ढाला तरबार खोडा त हामीसँग छ नि, फेरि एकै छप्पामा फेरि सकिएला, विचार गर्नुहोस्। त्यही हो।
रुम मिलाउन के कोठा लिन पर्छ र भन्ने त्यो टुक्का त निकै भाइरल भयो नि गुरु। के छ तपाईँलाई चाहिँ कतिजनाले भने रुम मिलाउनु पर्छ र भन्ने हो?
रुम त अब सुत्नलाई राति राति निन्द्रा लाग्यो भने तपाईँ पनि सुत्नु पऱ्यो, म पनि सुत्नु पऱ्यो। रुममा नसुते कहाँ पार्टी पौवामा गएर सुत्छ त? रुममै सुत्ने।
अनि रातको 12 बजे रुम मिलाउनु पर्छ त गुरु, खासमा के हो?
अब 12 बजे 1 बजे अब निन्द्रा लाग्यो भने जतिखेर पनि सुत्न सकिन्छ, जहाँ पनि सुत्न सकिन्छ। छोरालाई घर नसोध्नु, केटीको थर नसोध्नु भन्छ नि।
तपाईँ चाहिँ के छ कतिजनालाई रुम मिलाउन चाहिँ जुन अफर गर्नुभयो के छ?
कस्तो रुम? त्यस्ता रुम त अब कतिवटा कतिवटा घरमा रुम 5वटा छ मेरो त। अब तपाईँको यदि घरमा बस्ने ठाउँ छैन, आएर तपाईँ मेरो रुममा बस्न सक्नुहुन्छ। रुममा बस्नु
भनेपछि अब युवतीलाई त मिलेन नि त।
युवतीलाई अब यस्तो हुन्छ, युवा युवती भनेको अब कोहीलाई त छैन भने मिलाइदिन नि पऱ्यो नि बिचरा, बस्ने ठाउँ छैन भने रुममा बस भनेर भन्न पऱ्यो नि। तपाईँ यस्तो बगन फुसे कुरा गर्नुहुँदो रहेछ।
अनि त्यो सामाजिक सञ्जालमा तपाईँले देख्नु भएको छैन र भनेको गुरु?
त्यस्तै सामाजिक सञ्जालको कुरा नगर्नु न यार, हग्यो भन्दा पाद्यो, पाद्यो भन्दा छेर्यो। तपाईँहरूको कामै एउटा के भने हे तेरी खालि यही म यो कुरा मलाई नसोध्नुहोस् प्लिज, कृष्ण दाईको कुरा नसोध्नुहोस् मलाई।
रातको 12 बजे रोग मिलाउनु पर्छ नि, त्यो त सबैतिर भाइरल छ नि गुरु। अनि भनेपछि अब खासमा चाहिँ यो विवाद चाहिँ के हो त, खासमा यो कहिले टुङ्गिने हो भन्ने कुरो त
अब के हुनु, विवाद केही पनि होइन, तपाईँहरूले टुङ्गाउने तपाईँहरू नै हो, उचाल्ने पछार्ने मान्छेको शब्द ल्याएर केलाई हाइलाइट बनाउनु किन भने
भनेपछि अहिले यो ह्याक भए पनि हामीले झुटो भन्यौँ त गुरु, त्यसो भए।
ह्याक त अब मान्छेले गरिदिन्छ, अब गरेपछि त के उहाँको गल्ती होइन नि त।
अनि जुन शर्मिला श्रेष्ठसँगै जोडिएर आछ विषय, यो भइसकेपछि त फेरि यो आतङ्कित भयो त भन्ने कुरो नि
छेत्तेरी मलाई त्यो कुरा नसोध्नुहोस् प्लिज पत्रकारज्यू। तपाईँ कुन शब्द सोध्न आएको त्यो दाईको बिजोत नगर्नु होला, त्यति हो। तपाईँ के किन दाईले तपाईँलाई अलिअलि चेप्टे दिएन भनेर त्यस्तो भन्नुभयो
होइन, खासमा के रहेछ भनेर चाहिँ अब मैले बुझ्न खोजेको।
होइन? तपाईँले यो खोजे जस्तो लाग्यो क्या मलाई। तपाईँले यसो यतातिर दङ्गाउन पाए, यसो हाल्न पाए चाहिँ यसो किन दाईलाई के हो तपाईँको यस्तो यस्तो भिडियो आएछ भन्दै ब्ल्याकमेलिङ गर्न लाउनु भयो क्या तपाईँले पनि।
त्यस्तो ब्ल्याकमेलिङको घटना त छैन गुरु, जे होस् खासमा के रहेछ, किन चाहिँ त्यस्तो भयो, अब खासमा दाइलाई किन अप्ठ्यारो पर्यो भने हामी पनि शुभचिन्तक हौँ गुरु।
तपाईँले अब खासमा कुरो के भने खासमा कुरो केही पनि होइन, मिडिया साथीहरूले ठुलो बनाएको हुन्, यो कुरालाई ठुलो मान्न पर्दैन भन्छु म।
भनेपछि अब के छ, हामी लगभग अन्तिममा पनि छौँ, सबै दर्शक श्रोताहरूले हेरिराख्नु भएको छ। अब कृष्ण कडेललाई के छ, अब आउने त्यस्ता सङ्कटहरू चाहिँ कतिको देख्नु
केही पनि छैन, केही पनि छैन, छैन, सहज भएको छ।
केही छैन भनेपछि उहाँलाई सहज हुन्छ मजाले।
दुश्मन लाएर केही हुँदैन, हाततिर सिंह लम्किरहेको हुन्छ, स्याल एक दुईजना झुन्डाहरू लगाइरहेको हुन्छ, फर्केर राउन्ड किक दिएपछि त्यो स्याल कता हो झुन्डाहरू कता हुन् सबै काक्रो कुक्रो थुप्रो पर्छन् जाल्छ।
कृष्ण कडेल दाई अहिले यति बेला तनावमा हुनुहुन्छ होला, उहाँलाई के भन्नुहुन्छ तपाईँ?
के को तनाव हुनु? दाइलाई एकचोटि फोन गरेर सोध्नु, उहाँ नाचेर बस्नु भएको छ, के को तनाव हुनु त होइन दुईमा। उहाँ अहिले मजाले नाचेर बस्नु भएको छ, अब म फोन गर्छु नि दाइलाई, अब उठाउँछन् दाइले। अब दाइले अब उहाँलाई तनाव केहीको पनि छैन, उहाँ तनाव लिने मान्छे नै होइन। वास्तविकमा भन्न पर्दाखेरि कृष्ण कडेल दाई भनेको एकदम राम्रो मान्छे हुन्, उहाँ भगवान् कृष्णको अवतार हुन्, जसले जेसुकै भने।
हेलो,
दाई नमस्कार, मेरो दाई
भन्नुहोस् त भाइ।
फोनै उठाउनु भएन दाई, त्यो तपाईँको फेसबुक ह्याक भएको हो त?
हो के अघि नै भयो, त्यो जे पायो त्यही लेखिरहेको छ, हेर्नु न।
त्यस्तो खतम मान्छेहरू दुश्मन लागे दाई, दुश्मन सिद्धाउने, यो राम्रो मान्छेलाई सकाउने यो अराजकताहरू कहिले मर्लान् दाई?
के गर्नु भन्नुहोस् न।
यो यिनीहरूले त गर्नु गरे दाई, यो अब राम्रै गर्नै दिएन, बस्नै नदिने भयो दाई। अब त नेपालै छोड्ने अवस्था पार्न लागि त के गरे त ल हेर्नु त भगवान्, ए परमेश्वर, मान्छेको उ गरेर ल दाई मलाई दुःख लाग्यो एकदमै, यो अघि हेरिरहेको थिएँ मैले,
के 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 गरेँ भाइ?
खोइ के के लेखेर हालिरहेछ, केही पनि ख्याँथेन दाई, डराउनै पर्दैन यिनीहरूले।
नै के अब बिहा गरेको मलाई चाहिँ हाल्ने भइगयो।
ह्याकरले त जे नि हाल्छ नि दाई, नाङ्गो भिडियो हालिदिन्छन्, नाङ्गो फोटो हालिदिन्छन् मान्छेको, अरूको ल्याएर हालिदिन्छन्। हामीलाई त्यो बाल भएको कुरा हामीले हालेको होइन दाई, तर त्यसलाई छोड्नु हुँदैन दाई। एउटा कुरा याद गर्नुहोस्, तपाईँले भोलि नै कानुनी प्रक्रिया चालिहाल्नुहोस् है दाई। यो कुरामा कहाँबाट चलायो, कसले चलायो, त्यसलाई देशव्यापीमा राष्ट्रले त्यसलाई भोलि त्यसलाई हामी छोड्दैनौँ दाई, भगवान् कसम।
हस् हस्
यो पत्ता लाग्यो भने जोसुकै होस् हामी छोड्दैनौँ। म बरु केन्द्र बन्द गरेर भने रोडमा आन्दोलन गर्न तयार छु दाई।
हस्, thank you भाइ, thank you.
हस् हस् हस्, thank you so much दाई। हो रहेछ, हो रहेछ, अब दाईको मुखबाट सुन्यो, ह्याक भएको सुन्यो
भनेपछि हो रहेछ है, ह्याकै भएर रहेछ। अनि तपाईँ हावादारी भनेर नि हामीलाई आरोप लगाउनु त गुरु, कसरी ठुलो बनायो त नि?
होइन भने तपाईँहरू एउटा कुरा के भने होइन, पत्रकारज्यू तपाईँ एउटा कुरा याद गर्नु होइन, के के आयो कस्तो आयो भनेर होइन, गम्भीर आरोपको कुरा भएन क्या।
अनि ह्याक भएकोलाई ह्याक भएको भन्दाखेरि अनि तपाईँले गम्भीर आरोप लगाउने,
तपाईँले हो, म अहिले दाईको मुखबाट सुनिरहेको तपाईँलाई त थाहा रहन्छ, तपाईँ अन्धधुन्नमा बोलिरहेछ, अहिले दाईको मुखबाट थाहा भयो नि त होइन, तपाईँलाई थाहा रहन्छ यो कुरा।
ह्याक भएको भनेर मैले भनिरहेको छु
वास्तविकमा तपाईँले अहिले दाई, अहिले वास्तविकमा दाईले हो भनेरको थाहा भयो त, दाईले हो भनेपछि यो
के रहेछ त? मैले त अघि नै ह्याक भएको यस्तो यस्तो आहा गलत भने त गुरु।
तपाईँहरू मान्छे एउटा कुरामा के भने पत्रकारको पनि हग्यो भन्दा पाद्यो, पाद्यो भन्दा छेर्यो है, बाघ आयो भने स्याललाई बाघ बनाउने, बाघलाई स्याल बनाउने, तपाईँहरू त्यस्तो काम नगर्नु न, सत्य कुरा हालिदिनु होला, तपाईँलाई सम्मान छ। पछौ
भनेपछि के रहेछ त खासमा तपाईँले के बुझ्नु?
अब यहाँ ह्याक भयो भनिसक्यो त अब के हुनु, त्यही हो त। तपाईँ मलाई कति दिमाग चाटिरहनु भयो, अरू कुरा छैन।
भनेपछि त्यो जुन संवादहरू त्यो अरू मान्छेले पोस्ट गरे,
मेरो पनि ह्याक भएको थियो त, मेरो विषयमा तपाईँले कहिले सोध्नुभयो त?
त्यसो भए अरू विषयमा पोस्ट गरे।
अब के के को गर्यो अब हामी हेरौँला, अहिले एकछिनपछि मजाले हेरौँला, देखिहाल्छौँ। पिर नमान्नु न तपाईँ यार पत्रकारज्यू।
हुन्छ गुरु, धन्यवाद छ यहाँलाई समय र संवादलाई।
हस्, Thank you so much, नमस्कार।
हस्।